नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। टेलिफोन गरिसकेपछि जन्ममिति, जन्म समय, जन्मस्थान यी कुरा तपाईले हामीलाई आधिकारिक रूपमा बताउनु पर्ने हुन्छ र मात्रै हामी तपाईका बारेमा केही केही कुराहरू राख्न सक्छौं। यो राख्ने क्रममा कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ अनि कुरालाई अगाडि बढाउँछौँ। हजुर नमस्कार।
नमस्कार गुरु, नमस्कार दर्शन हजुर।
कुन ठाउँबाट?
म काभ्रेबाट हजुर। यो के अरे जिन्दगी के कस्तो हो गुरु, यो बर्बाद के बर्बादै भयो, के ग्रह दशा के कसो हो, ज्यान पनि यस्तो छ, प्लान योजना पनि सक्सेसै भएन है गुरु। मेरो यो अहिलेसम्म जिन्दगीमा हेराइ पनि छैन, अलि मजाले डिटेल रूपमा हेरिदिनुहोस् न गुरु। हो।
जन्ममिति 2000 कति होला?
2034 साल साउनको 19 गते
2034 साल साउनको 19 गते, समय
दिनको 3:45 बजे।
3:45 भनेको दिउँसोको 3:45। जन्मिएको जिल्ला
काभ्रे पलाञ्चोक हो गुरु।
नेपाल देश, काभ्रे पलाञ्चोक जिल्ला। काभ्रे। ठिक छ, हामी निकाल्ने प्रयास गर्दैछौँ। अनि 34 साल साउन महिना 19 गते बेलुकाको 3:45 काभ्रेको जन्म। राशि अहिलेसम्म दुबाट दुर्गा यस्तो नाम हेर्नुहुन्छ, मीन राशि
के भन्नु गुरु मेरो राशि?
दुर्गा जस्तो नाम आउँछ, मीन राशि, अन्तिम राशि मीन।
ए मिन।
हजुर, यही हेर्नुहुन्थ्यो कि के हेर्नुहुन्थ्यो?
अहिलेसम्म राशि नि खासै त्यो महिनाबाट हेर्ने गरेको थियो गुरु, खासै मैले त्यो डिटेल चाहिँ हेरेको छैन अहिलेसम्म।
ए अनि अरू कुराकानीहरू के छन् तपाईँका भने नि एक दुईवटा कुरा जोड्ने प्रयास गर्छौँ। मीन राशि हो, चन्द्रमा 12 को अङ्कको कुरा हो, सँगै भाग्य भन्ने कोठामा तपाईँको चिनाको भाग्य भन्ने कोठामा राहु भन्ने ग्रह बसेछ।
हजुर। राहु।
भाग्यमै राहु बसो।
ओहो।
पढाइमा पनि मंगल बसेछ। यो शिक्षा क्षेत्रमा मंगल बस्नु स्थान दोष करो भौम भन्छ। दुई चारवटा कुरा चाहिँ यहाँ कसो कसो खप्टिँदै आएछन्। अब सूर्य र शनि नमिल्ने ग्रह हुन्, सँगै बसेछन्, त्यसले पनि अप्ठ्यारो बनायो। धेरैवटा कुरा छ त हौ हजुरको त। शुक्र र बृहस्पति ग्रह नमिल्ने ग्रह हुन्, ती पनि सँगै बसे, त्यो पनि एउटा नराम्रै कुराकानी भयो। कसो गर्ने त, कोसँग मिलेर काम गर्ने त? अब यहाँनिर कुरा आउँदैछ तपाईँका लागि 3 को अङ्कमा शुक्र छ, खोज्छौँ ल। हो, उहाँको टेलिफोन डिस्कनेक्ट भएको छ, तर यहाँनिर कुराकानी खोज्ने प्रयास गर्दै थियौँ हामीले। उहाँले सुन्नुहुन्छ होला सम्भवतः रेडियोमा। यो कुरा रहेको छ। कहाँबाट खोजौँ भने नि, पराक्रम भन्ने कोठामा दाजुभाइको कोठामा चन्द्रमा बसेको छ। दाजुभाइसँग मिलेर काम गर्दा हुन्छ कि भन्ने एउटा सङ्केत गरौँ। कसै न कसैसँग मिल्नु चाहिँ पर्ने भयो, तपाईँले एक्लै गरेर काम हुनेवाला छैन। धेरैवटा कुरा रहेछन् कुण्डलीमा। 5 को अङ्कमा बुध रह्यो, भाग्यको मालिक गएर त्यहाँ फसो फसो नि भन्छ। फेरि कोही न कोही साथी चाहियो तपाईँका लागि, कि धनु राशिको मान्छे कि मीन राशिको मान्छे भयो भने बढी राम्रो, कि सालो साली जेठान उहाँहरूसँग अलि राम्रो हुन्छ कि भन्ने सङ्केत गरौँ। भाग्यको मालिक भएका कारणले गर्दा 1 2 3 4 5 6 7 8 9 पैतृक सम्पत्तिको कुरा पनि भयो। काका बडीबासँग मिलेर काका बडीबालाई सोधेर काम गर्दा पनि राम्रो हुने रहेछ। बृहस्पतिको पूर्ण दृष्टि पर्दो रहेछ, त्यो पनि स्वगृही पूर्ण दृष्टि पर्छ, त्यसले पनि राम्रो गर्छ भनेर केही सङ्केतहरू देखाएको छ। अनि फुपूहरू पनि हुन्छ। बुवाका दाजुभाइ दिदी बहिनीसँग लिएको पैसा वा सल्लाह पनि राम्रै किसिमको देखाउँदैछ। दुबाट नाम आइरहेको छ, यो त कुरा हो। अनि सँगसँगै अर्को कुरा के रहन्छ भने तपाईँका लागि यो हेऱ्यौँ, अहिले चल्दै गरेको दशा हेर्छौँ ल। अहिलेको दशा तपाईँका लागि कुरा के हुँदैछ भने यस्तै हो, जीवनमा धेरै कुरा गर्न खोजिन्छ, भइरहेको हुँदैन, आफूले प्रयास गर्नुपर्ने कुरा हो, यो कुरा रहेको छ तपाईँका लागि पनि। अनि 42 गयो, हामी दशा हेर्ने प्रयास गर्दैछौँ। अहिलेको समय 75 शुक्र महादशामा चन्द्रमा अन्तर्दशा ठिक छ। 78 सालको 8 महिनाको 14 गतेसम्म शुक्रमा चन्द्र अन्तर्दशा भनेपछि सामान्यतया स्त्री प्राधान्य कुराहरूमा अलिक बढी ध्यान दिनु। अहिले काम बनाउनका लागि स्त्रीसँग मिलेर, अघि हामीले भनेका थियौँ काका बडीबा पनि भनेका थियौँ, तर फुपूसँग अहिले चाहिँ बढी राम्रो मान्दो रहेछ। शुक्रमा चन्द्रमाको दशा, शीर्षोष्ण रोग सन्तापम कामादिरिपुपीडनम किञ्चित सुखमवाप्नोति चन्द्रे शुक्र दशान्तरे भनेछ शास्त्रले। शुक्रको दशामा चन्द्रमाको अन्तर्दशा पर्न गएको छ भने शिरमा गर्मी, जलन हुने, काम चेष्टा हुने, शत्रुबाट पीडा हुने, कम सुख प्राप्त हुने भनेको छ। यस्तो स्थितिमा के गर्ने भन्छ भने विदेश गमनम चैव, विदेश यात्रा पनि राम्रो बताएछ। तीर्थयात्राधिकम फलम भन्छ, तीर्थयात्राले पनि राम्रो मान्छ अरे। तपाईँ अहिलेसम्म नजानु भएको मठ मन्दिरको दर्शन नजिक पनि हुन्छन्, कहिलेकाहीँ काठमाडौँमा हुनुहुन्छ भने काठमाडौँमा यति धेरै मन्दिरहरू हुनुहुन्छ, सबैले सबै मन्दिर दर्शन गर्नुभएको छैन, यो कुरा हामी ढुक्कका साथ भन्छौँ। काठमाडौँमा जति मन्दिर हुनुहुन्छ, पौराणिक त 400-500 वर्ष पुराना मन्दिरहरू सबैले सबै गर्न सकेका छैनौँ हामीले। यति धेरै मन्दिरहरूको सहर भनेर चिनिन्छ संसारमा काठमाडौँमा यति धेरै मन्दिरहरू, तपाईँले काठमाडौँ भित्रकै पनि नयाँ नयाँ मन्दिरहरू दर्शन गर्नुभयो भने अत्यन्त राम्रो हुन्छ। या तीर्थयात्राधिकम फलम भनेर बताएको छ। तीर्थयात्रा टाढै जानुपर्छ भन्ने होइन, नजिककोले पनि तपाईँलाई फल दिन्छ, यसरी बताएको छ। ल, अर्को कुरा, अब पार्टनर कस्तो बनाइन्छ? एक्लै काम गर्नुभन्दा पार्टनरमा राम्रो बताएको छ। अब पार्टनरका आधारमा तपाईँको उसको पनि फल हुन्छ, दोष हुन्छ, गुण हुन्छ। त्यस अर्थमा तपाईँले पेसा व्यवसाय छुट्याउँदा हुन्छ। अघि हामीले सोध्न पाएका थिएनौँ के काममा हुनुहुन्छ, के संलग्न हुनुहुन्छ, के पेसा गर्दै हुनुहुन्छ भनेर। अब यहाँबाट थोरै मात्रै सङ्केत छ तपाईँका लागि, केन्द्रीकृत रहेर यही काम राम्रो भनेर भनेको छैन, किनभने तपाईँको कुण्डलीमा दुविधात्मक ग्रहहरू बढी नजिक बसेका छन्। नमिल्ने ग्रहहरूको युतिले यस्तो गर्छ, यही गर्छु म, मलाई यही हो भन्ने दिमागमा आउँदैन, दुविधा मात्रै हुन्छ, के गर्ने के गर्ने मात्रै हुन्छ। त्यस अर्थमा हामीले अर्को कोही तपाईँको पार्टनर चाहियो भनेर जोड्यौँ। फेरि अलिकति राम्रो हो कि भन्ने सङ्केत चाहिँ पैतृक सम्पत्तिको मालिक ग्रह शनि, यता लग्नको मालिक ग्रह शनि, लग्नेश भएपछि अन्य दोषहरू कम रहन्छन् भन्ने संकेत रहेका कारणले गर्दा तपाईँका लागि धातु प्राधान्य काम कारवाही चाहिँ अलिकति राम्रो पो हुन्छ कि भन्ने संकेत गरेर ल यो एउटा कुरा जोड्यौँ हामीले। अब भगवानको नाम लिने क्रममा भैरव, बटुक भैरव, कुकुरको सेवा गर्नुभयो भने भाग्यमा बसेको राहुले भैरवको सेवा गरियो भने भाग्य चम्काउनमा तपाईँका लागि सहज भूमिका निर्वाह गर्छ भन्ने अर्को कुराकानी राखौँ। र सँगसँगै सादा खाना खाने, व्रतहरू बस्ने ओर्ने गर्दा ओर्दा पनि तपाईँका लागि राम्रो रहन्छ। यो चाहिँ भाग्यको मालिक ग्रह बुध ग्रह गएर अष्टम स्थानमा फँसेका कारणले गर्दा भाग्यकै लागि चम्कियोस् भन्नकै लागि बुधबारको दिनमा सादा खाना खानु राम्रो हुन्छ। हो, हामीले बरोबर भन्ने कुरा हामी सबैले बल गरिरहेको हो राम्रो होस् भन्नका लागि, तर कसो कसो भइरहेको हुँदैन, त्यो कसो कसो बनोस् भन्नका लागि यी विधि अपनाउने हो होइन। यति कुराकानी जोड्यौँ तपाईँका लागि। हामी अर्को मित्रसँग टेलिफोनमा कुराकानीमा जोडिने प्रयासमा छौँ। जय होस्, नमस्कार।
गुरु नमस्ते।
नमस्कार। रेडियो कृपया खुल्ला छ भने बन्द गर्नुहोला।
बन्द भइसक्यो।
अनि कसको बारेमा अहिले?
मेरो नानीको बारेमा।
नानी भनेको छोरी, 2060
छोरी हजुर। 2060 साल
साल
पुस महिना 25 गते
पुस महिना 25 गते, समय
5:30
बिहान हो 5, बेलुकाको 5 बजेर 30 मिनट।
बेलुकाको। हजुर।
अनि जन्मिएको जिल्ला
स्याङ्जा जिल्ला।
स्याङ्जा।
हजुर
स्याङ्जा राख्यौँ हामीले, यो कुरा रहेको छ स्याङ्जा। ल ठिक छ। अब कुण्डली आउँछ। 60 साल पौष महिनाको 25 गते बेलुकाको 5 बजेर 30 मिनट स्याङ्जाको जन्म राख्यौँ हामीले। ल अब चिना बन्यो, चिनामा ड डा यो नाम आउँछ, कर्कट राशि, ड डा नाम आयो, शनि चन्द्रमा आयो, ठिक छ, ठिक छ है, चिना ठिक छ।
हजुर हजुर हजुर
एकछिन हामी यहाँनिर हेर्दैछौँ, देवगण हो, यो पनि राम्रो छ।
हजुर
सूर्य ग्रह 24 अंशमा छ, त्यो पनि राम्रो छ, मान्छेले पत्याउँछन् भन्ने कुराकानी राखेको हो यो।
हजुर
अनि अरू ग्रहहरू भन्दा सूर्य ग्रह राम्रो रहेछ, जागिरमा सरकारी जागिर प्राप्त गर्न सक्ने प्रबल सम्भावना छ, देश विदेश कम सोच्नु राम्रो हुन्छ होइन।
हजुर
गीत सङ्गीतमा पनि लगाव छ अरे, यो तरल पदार्थ चिसोसँग पनि मन पराउँछिन् अरे, चिसो खेल्ने ओर्ने होइन, चिसोमा खाना पनि मन पराउने, खेल्न पनि मन पराउने, लुगा धुन हुन्छ नि, चिसो
हजुर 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 चिसो बढी।
मन पर्छ, त्यसमा खास नकारात्मक छैन। पढाइ भन्ने कोठामा चाहिँ राहुले हेरेको केतु बसेका कारणले गर्दा एक एक वर्ष लस पो हुन्छ कि, विषय परिवर्तन पो हुन्छ कि भन्ने सङ्केत चाहिँ गर्दो रहेछ।
हजुर
सुरुमा एउटा विषय पढ्छु भन्ने सोच्ने, केही समय पछाडि होइन यो त ठिक छैन रहेछ जस्तो लाग्ने यो कुरा रहेको छ।
हजुर
अरू ठुला दोष त छैनन्, विवाहमा दोष छैन, सन्तानमा दोष छैन होइन, दाजुभाइमा पनि ठिक ठिकै छ, राम्रै छ, यसलाई ठिकै भन्नुपर्छ होइन।
हजुर हजुर।
ऊ अब नानी भन्नुभयो, उसका दाजुभाइ दिदीबहिनी चाहिँ सानैमा कोही बिते,
छैन,
गर्भमै केही त्यस्तो भयो, रोकियो?
त्यस्तो पनि छैन।
यो स्थान दोष करो जीव भन्ने एउटा सूत्र यहाँनिर लागेका कारणले गर्दा हामीले यो कुराकानी जोडेका हौँ। के कुरा जोडौँ भन्नु त?
अब यो पढाउको बारेमा, उसको भविष्यको बारेमा होइन। अनि अब कहिलेकाहीँ यस्तो शारीरिक तनावहरू हुन्छ क्या, कहिलेकाहीँ कता कता दुख्ने, कता ढाड दुख्ने, कता के हुने होइन, त्यस्तो भइरहेको छ। अनि के छ ग्रहको दोष के कस्तो छ भनेर।
ठिक छ। ठुलो दोष चिनामा छैन, मङ्गल 12 को अङ्कमा छ, स्वास्थ्यगत हिसाबको त्यो ठुलो होइन, त्यो सामान्य कुरा हो, त्यसलाई ठुलो नलिँदा हुन्छ है।
हजुर
एउटा कुरा पढाइको कुरा अघि हामीले जोडेका थियौँ, बृहस्पति ग्रह एक्लो रहनु, पढाइको भन्ने कोठामा राहु केतु यिनीहरूको सम्बन्ध रहनु, त्यति एक एक वर्ष लस हुन्छ कि भन्ने सङ्केत गर्दछ।
हजुर।
उनले केही औँठीहरू लकेटहरू केही लगाएको छ?
छैन अहिलेसम्म त्यस्तो बनाएर चाहिँ लगाएको छैन।
मिथुन लग्न कर्कट राशि, यो दुईवटा भएपछि के लगाउँदा हुन्छ यो कुराकानी जोड्छौँ ल। मिथुन लग्न कर्कट राशि, पन्ना र ओपल भन्ने दुईटा हुन्छ। हिराको साटो हामीले ओपल भन्यौँ यहाँनिर।
हजुर हजुर
पन्ना भनेको हरियो हरियो चिज हुन्छ, यसले चाहिँ उसलाई जागर जगाउँछ होइन।
हजुर
ओपल भन्ने सेतो हुन्छ हिराको साटो, यसले सृजनशीलता जगाउँछ। यो छुट्टा छुट्टै दुईवटा कुरा उसलाई चाहियो।
हजुर
जागरको मात्रा निरन्तरको जागर छैन भन्दैछ, त्यो जागर जगाउनका लागि एउटा, र पढेको कुराले पनि त अरू अरू पनि गर्नु पर्यो नि, किताब मात्रै टाउकोमा भित्र हालियो भने त हुँदैन,
हजुर हजुर। हुँदैन।
सृजनशीलता पनि चाहिन्छ। यो त्यो दुईटा चिजका लागि यो दुईटा लकेट भनौँ न, दुईटा पत्थर भएको एउटै लकेट, जोइन लकेट भन्छ यसलाई,
हजुर। के के भन्नुभयो गुरु?
दुई शक्ति यन्त्र भन्छ, पन्ना र ओपल।
ओपल
ओपल हजुर कति केजीको हुनुहुन्छ?
ओपल पन्ना ओपल हो नि त, ओपल।
हजुर ओपल हो,
हजुर
कति केजीको हुनुहुन्छ
हजुर।
छोरी? कति केजी हुनुहुन्छ? वजन कति छ?
वजन त कति छ होला, 48 50 छ।
हुन्छ 50 भनेको त्यही 5 क्यारेट को वा 5 5.25 क्यारेटको लगाउँदा हुन्छ यो दुईटै चिज।
हजुर हजुर।
ल त्यो कुरा छ। अरू कुरा प्राय प्राय ठिकै छन्, प्राय कुराहरू।
ग्रहहरू राम्रो नराम्रो छैन त्यस्तो केही।
एक्लै बसेर पढ्नुभन्दा साथीभाइ सरसँग सरसल्लाह गर्दै गर्दै पढ्नु राम्रो हुन्छ, एक्लो बृहस्पति दोष भएका कारणले गर्दा है। अहिले चल्दै गरेको दशा चाहिँ केतु महादशामा केतुकै अन्तर्दशा पो चल्दैछ कि क्या हो?
हजुर
ए होइन, शनि बुधमा शनि चल्दै रहेछ।
हजुर
बुध महादशामा शनि अन्तर्दशा चल्दा के हुन्छ भन्छ यहाँनिर जोड्छौँ हामी।
हजुर
बुध महादशामा शनि अन्तर्दशा चल्दाखेरि धर्म सत्कर्म वित्ताप्तिं सुखमल्प जनाधिपै कृष्यादि नासमाप्नोति शनौ सौम्यदशान्तरे भनेछ। अहिलेको दशामा बुधको दशामा शनिको अन्तर्दशा छ भने धर्म सत्कर्म आर्थिक उपलब्धि हुन्छ, राम्रो कुरा गरौँ।
हजुर
थोरै जनाधिकारबाट पनि सुख हुन्छ, तर कृषि पेसा छ भने त्यो चाहिँ नाश हुन सक्छ भनौँ है।
हजुर
अब फेरि यस्तो अवस्थामा राम्रो हुनका लागि के गर्ने भनेर उपाय बताएको छ शास्त्रले। तद्दोष परिहारार्थम मृत्युञ्जय जपम चरेत कृष्णाम गाम वैशीम दद्यात आयु आरोग्य वृद्धये भनेर बताएको छ शास्त्रले। बृहत् पाराशर होरा शास्त्रको 59 श्लोक अध्यायको 72 श्लोकले यो बेलामा मृत्युञ्जयको जप गर्नु अरे, अनि गाईलाई र भैँसीलाई केही खानेकुरा खान दिनु वा तिनलाई सम्झेर दान गर्नु, यसले राम्रो गर्छ भनेको छ। ल
हजुर हजुर।
ठुलो दोष छैन, ठिकै छ, राम्रै छ यो।
अनि मेडिकल लाइनतिर पढ्छु गर्छु भन्दैछ कि, उसलाई मेडिकल लाइन राम्रो हुन्छ कि अरू सरकारी जागिर अरूमै राम्रो हुन्छ कि के हुन्छ, उसलाई त्यही चिन्ता छ कि उसलाई।
सरकारी जागिर ठिक छ, मेडिकल टर्मोलोजीबाट सरकारी जागिरमा जाँदा पनि हुन्छ हैन।
हजुर हजुर
त्यसको लिङ्क हामी जोड्ने प्रयास गरौँ। 11 को अङ्कमा उच्चाभिमुख भएर शुक्र बसेको रहेछ, शनिसँग सन्दर्भ राखेर बरु कमर्स र IT यिनीहरू बढी राम्रो छ हैन।
हजुर।
कमर्समा पनि डाटाबेस राख्ने ओर्ने गर्नुभयो भने बढी राम्रो हुन्छ। आयको मालिक हो, ठिक छ, मेडिकल पनि ठिक नै छ, नराम्रो भनेको छैन यहाँनिर हैन।
बढी इन्ट्रेस्ट चाहिँ त्यसमै छ।
हो, यो रोगेश भन्ने ग्रह आफैमा मङ्गल रहेका कारणले गर्दा मेडिकल त्यति ठिक होइन कि भनेर हामीले दोस्रो प्राथमिकतामा मात्रै राख्यौँ। पहिलोमा चाहिँ कमर्स, त्यसमा पनि डाटाबेस सबै कामहरू होइन, बरु ट्याली सिक्ने के हुन्छ नि अहिले पछिल्लो समयमा कम्प्युटरमा सिक्ने जति, कम्प्युटरमा राख्ने जति सबै कामहरू त्यसैमा गर्ने, आइटीमै बढी काम गर्ने, त्यो राम्रो हुन्छ।
हजुर हजुर
ल फेरि यो विषय छान्ने कुरा हो होइन, लरतरो विषय होइन यो, अनि त्यसलाई गाम्भीर्यताका साथमा सोच्नुभयो भने बढी राम्रो हुन्छ।
हजुर हस् गुरु। हजुर
ल
हजुर गुरु, हस् गुरु।
हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद गुरु, नमस्ते।
यो विषय छान्ने कुरामा हामी अर्को पनि के जोड्छौँ भने प्राय प्राय जोड्ने गरेको कुरा आज पनि जोडिहाल्छौँ। 5 जना ज्योतिषी गुरुलाई सोध्नु होला, मैले एउटा भने अर्को एकजना गुरुले के भन्नुहुन्छ, अथवा 10 जनालाई सोध्नु होला, 10 जना मध्येमा धेरै ज्योतिषी गुरुले के भन्नुहुन्छ अनि आफूले विचार गर्ने हो यो होइन। यो अध्ययनशीलताको कुरा हो, आफ्नो आफ्नो ढङ्गमा व्यक्तिले पढ्नुभएको हुन्छ, जान्नुभएको हुन्छ, उहाँहरूको पनि ज्ञान बुद्धि विवेक लिनु राम्रो हुन्छ। हामी वारेन्टी दिँदैनौँ, ग्यारेन्टी दिँदैनौँ, त्यस अर्थमा तपाईँ आफू जागरुक रहनुहोला। यो जति पनि गाम्भीर्य विषयहरू छन् नि, गम्भीर विषयहरू, जीवन चलाउने कुराहरू, पेसा छान्ने कुराहरू, विषय छान्ने कुराहरू, यो सामान्य होइन। ए आज फोन लगाए, ए उहाँले यसो भन्नु, यो पढिहाल्नु, यो होइन। कतिपय अवस्थामा हामी हतारमा हुन्छौँ, रेडियोमा कहिलेकाहीँ टाइप गर्दा गर्दै अर्कातिर थितिन सक्छ हो नि, यहाँ धेरैवटा कुरा हुन्छ। त्यसर्थ अलिक गम्भीर भएर यस्तो विषयलाई लिनुहोला, बरु दुई चारजनालाई सोध्नुहोला अनि छान्नुहोला। यो कुरा रहेको छ। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार।
हजुर गुरु नमस्कार।
कुन ठाउँबाट?
म एउटा बानेश्वरबाट बात छु गुरुजी।
हजुर बासुज्यू, जय होस्, नमस्कार।
जय जय गुरुजी।
अनि कसको बारेमा?
हजुर हजुर,
कसको बारेमा?
म आफ्नै बारेमा सोधौँ भनेर।
2000
2047 साल
अनि
6 महिना 29 गते
6 महिना 29 गते
6:46 बेलुका बेलुका
बेलुका कि बिहान 6 बजेर
46 मिनट।
46 मिनट दोलखा। दोलखा, ल ठिक छ। अब हामी जोड्छौँ, ल ठिक छ। 47 साल 6 महिना 29 गते 6 बजेर 46 मिनट दोलखा।
हजुर
6 को अङ्क धेरैवटा आएछ नि।
हजुर हजुर
ठिक छ, यहाँ 6 कस्तो छ कुण्डलीमा त्यो पनि हेरौँ है त। 6 ठिक छ, बुध उच्च बसेको रहेछ 6मा, कति राम्रो कुरा, ठिक छ है।
हजुर
कहिलेकाहीँ के के गर्छ कि यो अङ्कले पनि अनौठो बनाउँछ, धेरै अनौठो छ यहाँनिर कुरा। तपाईँको कुण्डलीमा नि बृहस्पति पनि उच्च छ, बुध पनि उच्च छ, दुईटा ग्रह उच्च रहेछन्।
हजुर
अनि शुक्र नीच भएर केही गर्दैन, नीच भङ्ग राज योग भन्ने एउटा सुरु हुँदो रहेछ,
हजुर हजुर।
राजयोग सुरु भएको छ त्यहीँबाट। धातु, सवारी साधन, IT, information technology, किन्ने बेच्ने, हार्डवेयर, बिजुलीको पसल, बिजुलीका सामग्री, यो चाहिँ तपाईँका लागि सर्वोत्कृष्ट हुन जान्छ जस्तो छ यो जीवनमा होइन।
गाडी पनि हुनु।
गाडी किन्ने बेच्ने सबै
अनि यो जुन वर्कसप चाहिँ
त्यो एकदम त्यही त हो, वर्कसप पनि त्यही धातु त हो, त्यही पहिलो प्राथमिकतामा परेको काम त्यही पर्यो।
हजुर हजुर, धातु सम्बन्धी।
भाग्य भन्ने कोठामा शनि ग्रह बसेको छ, आयको मालिक र कर्मको मालिक।
हजुर हजुर
हेर्नु त, कर्म
हो, आएको र कर्मको मालिक। हजुर
आय भनेको रुपैयाँ पैसा कमाउने, कर्म भनेको काम गर्ने। काम हुँदै मात्रै कमाइ हुन्छ भन्ने हुँदैन, संसारमा सबैले काम गर्ने हो, तर आय सबैको बराबर हुँदैन होइन।
हजुर हजुर
आयको पनि मालिक, कर्मको पनि मालिक, भाग्य पनि त्यही। फेरि यो त पहिलो प्राथमिकताको कुरा हो तपाईँका लागि,
हजुर हजुर हजुर।
पहिलो पहिलो कुरा हो। तर फेरि तर भनेर आएछ यहाँ, तरले बिगार्छ फेरि। तर जीवनको मालिक ग्रह शुक्र चाहिँ नीच छ क्या, तरमा
के हजुर
के छ दाम्पत्य जीवनको स्थिति कस्तो छ?
त्यही भएन, बिहे नै भएन गुरु, के गर्ने होला, बिहे भएन त।
अब प्रेमिका भन्नुपर्छ, प्रेमिका चाहिँ के छुटिन जस्तो छ। पहिल्यै एउटा राम्रो तरिकाले यसो दिमागमा सोचेको हुन्छ नि, योसँग बिहे हुन पाए ठिक हुन्थ्यो भन्ने लागेको चाहिँ छुटो जस्तो छ।
हजुर हजुर
यो एउटा कुरा हो। अब त्यो कुरालाई छोडिदिउँ, छुटेको कुरालाई छोडिदिउँ होइन, गएको कुरा सोच्न थाल्यो भने मूर्ख होइन्छ अरे।
हजुर हजुर हजुर
गतम न सोचामि कृतम न मन्ये भनेर एउटा सूत्र छ, कालिदासले भोजराजलाई बताएको सूत्र।
हजुर
हामी यहाँ तपाईँको यो भन्दै भन्दै गरेर पनि दशा हेर्दैछौँ है।
हजुर
रेडियोमा चुपा लागेर बसेर दशा हेर्न पाइँदैन, बोलिरहनु पर्छ।
हजुर हजुर गुरु।
एकछिनै म यहाँ हिसाब गर्छु भनेर चुप लाग्न पाइँदैन
पाइँदैन पाइँदैन हजुर।
रेडियोमा त। अनि त्यसो हुँदाखेरि कहिले काहीँ यहाँ कुरा के छ भने नि, यहाँनिर मङ्गल महादशाभित्र केतु सकिएर शुक्र चल्दैछ, 77 सकिएछ, शुक्र पनि सकिएछ, सूर्य चल्दैछ। 9 महिनासम्म मङ्गलभित्र सूर्य 9 महिनाको 7 गतेसम्म हो, यो ठिक ठिकै समय हो। अनि मङ्गलभित्र शुक्र, ल कलत्र भूषणम वस्त्रम बन्धुवर्गा धनागमम स्त्रीजन द्वेष त दृष्टि शुक्रे भौमदशान्तरे। मङ्गलको दशामा शुक्रको अन्तर्दशा परेमा स्त्री गहना प्राप्त हुने। ल स्त्री प्राप्त हुने है,
सूर्य मङ्गलमा सूर्य
मङ्गलमा शुक्र
ए शुक्र हजुर हजुर
अन्तर्दशा चाहिँ अहिले तपाईसँग स्त्री प्राप्त हुने भन्दैछ त हौ।
हो र?
नयाँ कपडा पाउने, आफन्त बन्धुवर्गबाट धन प्राप्त हुने, तर स्त्रीबाट नराम्रो पनि लेखेछ। फेरि स्त्रीहरूबाट नराम्रो, यो चाहिँ समग्रतामा चाहिँ स्त्रीहरूबाट नराम्रो भनेछ, तर एकजना स्त्री प्राप्त हुने अर्कै कुरा गरेको हो अघि, उनीहरूसँग सङ्गत हुन जान्छ भनेपछि अब यहाँनिर कुरा आयो। अब चाहिँ दुईटा कुरा यहाँनिर विवादास्पद कुरा गरौँ।
हजुर हजुर
स्त्री प्राप्त हुन्छ भनेर एज अ श्रीमतीको रूपमा वा प्रेमिकाको रूपमा पनि प्राप्त हुन्छ अरे, तर त्यो चाहिँ भिडमा हुन्छन् अरे होइन, अरू धेरैजना स्त्रीहरू हुन्छन्, ती मध्येमा एकजना चाहिँ तपाईँलाई फाइदाजनक हुन्छन्, तर अरूले तपाईँलाई फसाउन सक्छन् पनि गरौँ क्या यहाँ कुरा।
ए हजुर हजुर ए हजुर हजुर
स्त्रीहरूबाट नराम्रो, हरूबाट भनेको छ यहाँ, उनीहरूसँग सङ्गत हुन जान्छ भनेको कुत्सित मानसिकताले तपाईँसँग जोडिने केटीहरू पनि आउन सक्छन् अरे, योसँग बिहे गर्नु पर्यो अथवा यसको पैसा सैसा कुम्ल्याउनु पर्यो भनेर पनि आउन सक्छन् अरे।
ए हजुर हजुर
आफू सावधान रहने कुरा हो। त्यसमध्येमा अहिलेकै समयमा तपाईँलाई अत्यन्त साथ दिने मान्छे स्त्री नै आउन सक्ने सम्भावना पनि राखो, फेरि
ए हजुर।
त्यहाँबाट छान्नु पर्यो आफूले है। अब यस्तो यस्तो स्थिति,
अब छान्दाखेरि पनि गुरु अब कुन तरिकाले छान्नु त लगाउनु पऱ्यो, गुरुले सजेसन गर्नु पऱ्यो।
अब यहाँ चिना हेर्ने पद्धति रहन्छ, जन्ममिति माग्ने पद्धति होइन, माग्ने अनि हेर्ने कति गुण मिलेको छ, एटलिस्ट 18 भन्दा माथि गुण भनौँ, 50% भन्दा माथि कुरा मिल्यो भने ठिक। फेरि आध्यात्मिक उपचार पद्धति बताउँछ यसले, श्वेताम गान महिषिम दद्यात, सेतो गाई र भैँसीलाई केही खानेकुरा खान दिनु, आयु आरोग्य वृद्ध, अहिलेको समयमा यसो गर्नुभयो भने राम्रो हुन्छ पनि भनेको छ। तपाईँलाई त्यो म्याचिङको कुरा त थाहा होला, केटा र केटीको जन्ममितिका आधारमा कति मिल्छ त्यो हेरेर मात्रै विवाह गर्नु भनेको हो।
हजुर हजुर हजुर
यो चाहिँ सामान्यतया सबैका लागि गरेको कुरा हो, तपाईँका लागि विशेष के किन भनेको होइन।
हजुर
मात्रै अहिलेको समयमा फसाउन पनि मान्छे आउन सक्छन्, तिनको पनि सावधान रहनु होला भनेको हो। समग्रमा तपाईँको चिनालाई मात्रै 100 जना मध्येमा 10% गुरुहरूले माङ्गलिक दोष भन्न सक्नुहुन्छ।
हजुर हजुर
त्यो 10%मा म परिन, 90%मा परेँ, यो माङ्गलिक साङ्गलिक दोष होइन यो भनेर त्यतापट्टि लाग्न खोजेँ।
हजुर
तर पनि चिना हेराएर बिहे गर्नु चाहिँ राम्रो कुरा हो। फेरि अब फेरि जोड्छु, कसरी खोज्ने भन्नुभएको थियो नि अघि, यहाँनिर एउटा क्लु हुन्छ तपाईँका लागि।
हजुर हजुर
जस्तो 7 को अङ्कको मालिक निच रहेछ, नजिकै रहेछ, टाढा पनि छैनन् अरे तपाईँको श्रीमती, बुधसँग बसेछ, साथीको कोठामा बसेछ।
हजुर
कुनै पनि नाता लाग्ने नाता गोता इष्टमित्र भन्दा पनि साथीभाइ चिनजानको मान्छे, पछि चिनेको मान्छेहरू हुन्छ नि, त्यस्तो मान्छेबाट तपाईँको सम्बन्ध गाँसिन्छ अरे।
हजुर हजुर ए हजुर हजुर।
कहिलेकाहीँ
कति भाइ हुँदा रहेछन्, के के हुन्छन् त्यस्तो पनि भन्नुहुन्छ नि होइन गुरु?
त्यो त्यो हुन्छ हुन चाहिँ, तर भन्छ त्यसलाई म छोटो जोड्छु त्यो पनि।
घरबाट कता? हजुर।
कहिलेकाहीँ सानीमाले मामाले काकाले यस्तो हुन्छ, यो चाहिँ नाता नदेखाएर तपाईँको साथीभाइ देखायो, यसलाई मैले जस्टिफाई गर्न खोजेँ। साथीको कोठामा श्रीमतीको स्वामित्व ग्रहण गर्ने ग्रह बसेका कारणले गर्दा सामान्य चिनजानको मान्छेले हुन्छ अरे। एक अर्को तपाईँले दोस्रो सोध्नुभयो नि, हामीले हिजो पनि कुराकानी जोडेका थियौँ, यो चाहिँ 1400-1500 वर्ष पुरानो अपडेट हो हाम्रो ज्योतिषशास्त्रको। सहज रूपमा जन्मिए भने तपाईँको श्रीमतीका दाजुभाइ दिदी बहिनीहरू 9 जना हुन्छन् अरे।
ए हजुर,
सम्भावना छ अब?
अब त्यो त छैन।
छैन भनेपछि यो 1400 वर्ष पहिला चाहिँ 9 जना हुन्छन्। 9 जनामा सुरुका 3 जना पुरुष अनि 2 जना स्त्री, यसरी बताउँछ। बताउनु त बताउँछ, बतायो भन्दैमा सबै कुरा हामीले बताउन थाल्यौँ भने हामी डुब्छौँ फेरि।
हजुर हजुर हजुर।
ल ठिक छ, सुन्नुभयो।
घरबाट कतातिर पर्ने हो यो हाम्रो?
यो चाहिँ तपाईँको जन्मस्थान, आफ्नो जन्मस्थानबाट केटीको जन्मस्थान भन्छ क्या, पश्चिम पश्चिम देखाउँदैछ, पश्चिम दक्षिण पश्चिम दक्षिण देखाउँदैछ।
हजुर।
6 को अङ्क भनेको पश्चिम दक्षिण हुन्छ। अब फेरि अब यो पश्चिम दक्षिणतिरका सबै केटी राम्रा, पूर्वतिरका सबै खराब भन्यो भने फेरि प्रकृतिले हामीलाई दिन्छ दनक, त्यो गरा खराब।
हजुर
त्यो सामान्य कुरा हो। यति मध्येमा कता चाहिँ अलि सजिलो हुन्छ होला भन्ने कुरा, तर साथीभाइ इष्टमित्रबाट हुन्छ। प्रमुख कुरा, महत्त्वपूर्ण कुरा, जन्ममिति माग्ने, पूर्व पश्चिम उत्तर दक्षिण जता भए पनि जन्ममिति माग्ने, त्यो केटीसँग टक्क जुदाउने अथवा जुदाउने आफूलाई त्यस्तो पद्धति थाहा भएन भने कसैलाई दिने, योग्य ज्योतिष गुरुलाई सल्लाह गर्ने अनि गर्ने।
हजुर हजुर
किनभने त्यहाँ समयको कुरा हुन्छ, तपाईँका लागि अहिले हुन्छ कि हुँदैन, अर्को वर्ष हुन्छ कि हुँदैन, उहाँका लागि हुन्छ कि हुँदैन, कम धेरै कुरा छ त्यहाँ। ल हस्, धन्यवाद।
हजुर हजुर। अनि छ नि यो अहिलेको यो मेरो मङ्गल चाहिँ के छ, यो राम्रो स्थितिमा छ कि नराम्रो स्थितिमा हो?
भन्नु न, मङ्गल मध्यम हो यो।
मध्यम छ है।
मङ्गल चाहिँ 2 को अङ्कमा शुक्रको घरमा छ, शुक्र आफैमा नीच छ हैन, नीच भएका कारणले गर्दा नराम्रो को घरमा बसेका कारणले गर्दा नराम्रो भयो, तर लग्नेशलाई अन्य नराम्रोको दोष लाग्दैन भनेका कारणले गर्दा मध्यम भयो।
यो अनि मेरो यो बिजनेस के अरे यो जुन पनि घर दिएका छ मैले यो दिन त मङ्गलले हो पऱ्यो होइन गुरु?
हो।
अनि यो हामीलाई दिन्छ कि होइन?
अघि हामीले पहिलो प्राथमिकता भनेर जोडेका थियौँ सुरुमा, याद गर्नुभएको छ?
हजुर, पहिलो प्राथमिकता सम्बन्धी
छोडियो, अब दोस्रो तेस्रोतिर पर्यो।
त्यो पनि हुने स्थिति थियो।
हो, प्राथमिकता दोस्रो तेस्रो पर्यो।
हजुर।
हस्, धन्यवाद।
अनि यो
अब भन्नु न।
यो जुन बृहस्पति केतुको छ नि, यसले दिने चाहिँ के के गरेर हुन्छ? अब यसले चाहिँ यसले भन्न चाहिँ के भन्छ गुरु?
बृहस्पति आफैमा उच्च छ, भाग्य मालिक छ, भाग्यको मालिक छ, केतुसँग बसो, व्ययसँग बसो, यो पोजिटिभ नै हो, सकारात्मक नै अधिक।
केतुसँग बस्यो नि गुरु, अनि यसले के गर्छ?
यसले चाहिँ कहिलेकाहीँ कुत्सित मनोभावनाका मान्छेहरूले तपाईँलाई अफर ल्याउँछन् अरे, यसलाई सिधै भन्दा होइन हो ब्याङ्क लुटौँ हो भन्छन् अरे कसैले,
ए हजुर हजुर
ठगौँ यसलाई, अथवा यो जग्गालाई यसो उसो गरौँ, कता के गरौँ, मालपोतमा 2-4 लाख खर्च गरौँ, आफ्नो नाममा आउँछ भनेर कुत्सित कुराहरू सिकाउँछन्।
हजुर।
त्यो
ए अनि ए त्यस्तो खालको छ है।
अफर त्यस्तो।
अनि यो यसले के अध्यात्मतिर बढी ढकेल्छ पनि भन्ने कुरो सुनिन्छ, के छ गुरु?
अब भाग्य भन्ने नवम स्थान धर्मस्थानको मालिक ग्रह बृहस्पति 4 को अङ्कमा बसेका कारणले गर्दा हो यो, केतुले भन्दा पनि होइन, यो अर्को कुरा हो, त्यहाँ पनि छ।
हजुर हजुर।
यहाँनिर सही कुरा सोध्नु हो, सोध्न चाहिँ
पञ्चम दृष्टि पनि त्यहाँ फेरि आठमा परेको छ।
सन्तान
पञ्चम दृष्टि पनि छ त्यो आठमा परेको छ हजुरको,
कुनको हो,
भनेको मोक्षको घरमा।
कहाँबाट भन्नुभयो?
हजुरको यो जुन 4 नम्बरको कोठाबाट
1 2 3 4 5 6,
पञ्चम दृष्टि, पाँचौँ दृष्टि चाहिँ
पञ्चम चाहिँ हो। ठिक छ।
पञ्चम र नवम, नवम 12मा पऱ्यो, पञ्चम 8मा पऱ्यो नि त।
ओहो,
अनि यसले के छ अलिकति मलाई अध्यात्मतिर लान्छ अरे, तर कतिसम्म अध्यात्मतिर लान्छ भनेपछि मेरो त लगभग जोगी भएर त छैन नि, शुक्र पनि अब निचकोमा गएको छ
छैन छैन, त्यसलाई अब अध्ययनको विषय हो।
होइन?
हेर्नुहोस् होइन, कहिलेकाहीँ चाहिँ अल्पज्ञानी भयङ्करी हुन जान्छ होइन, सँगै केतु बसेको छ।
हजुर हजुर हजुर
तपाईँले भन्न खोज्नुहुन्छ यदि तपाईँको कुण्डलीमा कुनै पनि स्थानमा चारवटा ग्रह सँगै बसेर प्रवज्या योग बनाएको थियो र त्योसँग बृहस्पतिले सम्बन्ध बनाएको थियो भने सन्यास योग बनाउँथ्यो, तर त्यस्तो योग छैन।
हजुर
यो कुरालाई मैले जस्टिफाई गर्न खोजेँ। मात्रै एउटा एउटा कुरा त सबै कुरामा संकेत आउँछन् नि, एउटा एउटा संकेत त आइहाल्छन्।
हजुर हजुर।
हस्, धन्यवाद, धन्यवाद।
भनेपछि।
हामीसँग अब समय, अब एकजना साथीसँग कुराकानी गर्न भ्याउँछौँ कि भन्ने सन्दर्भका आधारमा पनि यी कुराकानी जोड्छौँ। यी ज्योतिषशास्त्रमा यति धेरै धेरै कुराकानी हुन्छन्। दोष शमन एउटा हुन्छ, गुण वृद्धि अर्को हुन्छ, अनि दोष घटाउने पनि हुन्छ, दोष बढाउने पनि हुन्छ, फेरि गुण घटाउने पनि हुन्छ, गुण बढाउने पनि हुन्छ। अब हामीलाई कहिलेकाहीँ के लाग्छ, एउटा म्यागजिनमा काहीँ लेखिदिएको हुन्छ, ओहो बृहस्पति 4 को अङ्कमा भयो भने उच्च हो, उच्च भयो भने राम्रो हो, अनि त्यो चाहिँ धर्म कर्ममा आकृष्ट हुन्छ, अनि साधु सङ्गत हुन्छ, अथवा सन्यास पनि लिन सक्छ। कुरा हो, तर त्यो मात्रै होइन नि सब कुश, अरू पनि त ग्रह हुन्छन् नि। अरू ग्रहले त्यो गुणलाई बढाइरहेको छ कि त्यसलाई दबाइरहेको छ, त्यो चाहिँ अरूतिरबाट हेर्न सक्ने स्थिति हुँदैन। किनभने यो यसैमा एउटा विषयमा कुण्डली विश्लेषणमा PhD गर्न पाइन्छ होइन, मास्टर डिग्री हुन्छ, आचार्य भनिन्छ त्यसलाई, शास्त्री हुन्छ होइन, ब्याचलर लेभल हुन्छ, डिप्लोमा लेभल हुन्छ, तल तल उत्तर मध्यमा भन्छौँ हामी, इन्टरमिडिएट लेभल हुन्छ। यति धेरै अध्ययन हुन्छन्। एउटा म्यागजिनमा एउटा कुरा लेखो, एहे मेरो त यस्तो रहेछ भन्न थाल्यो भने चाहिँ कहिलेकाहीँ हामी अल्पज्ञानी भयङ्करी हुन जान्छ। यो कुरा हामीले आग्रह गऱ्यौँ, अनुनय गऱ्यौँ, विनय गऱ्यौँ, ठिक छ, थोरै थोरै लिनुहोला। कहिलेकाहीँ हो तपाईँ यही विषयमा तपाईँ अध्ययन गर्न खोज्नुहुन्छ भने सही हुन जान्छ, तर कहिलेकाहीँ साँच्चै अप्ठ्यारोमा पारिदिन्छ, त्यो पनि विचार गर्नुपर्छ। हामीले यति कुराकानी राख्यौँ। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, अन्तिम साथी आज। हजुर नमस्कार,
हजुर गुरुदर्शन,
कुन ठाउँबाट, कसको बारेमा?
मेरो बारेमा हो, म रूपन्देहीबाट लक्ष्मी शर्मा।
जन्ममिति
2049
2049 अनि 6 महिना 15 गते, बिहिबार पनि हो।
6/15 बिहिबार। हजुर,
समय
बिहान 6 बजीतिर होला।
होला त नभन्नु न हो,
6 बजीतिर भन्नुभएको थियो है मम्मीले।
ए चिना हेराउँदा होला भन्नुभयो भने चाहिँ डुब्नुभयो।
6 बजीतिर
कहाँ हो जन्म?
रूपन्देही।
रूपन्देही, रूपन्देही, 49 साल असोज महिनाको 15 गते।
हजुर
ल ठिक छ।
हजुर हजुर
रूपन्देही उज्यालो भएको छैन भन्दैछ ल, 6 गते उज्यालो भएको छैन अरे, 15 गते, 15 गते उज्यालो भएको छैन।
हजुर ओके। हजुर, राशिको नाम चाहिँ नबाट आउँछ होला नाम होइन?
नूतन,
निरुमाया हो, निरमाया समथिङ के हो है,
अनि नाम पनि थाहा छैन,
निरामाया होला सायद।
कस्तो होला भन्नुहुन्छ यार तपाईँ त।
नबाट आउँछ त्यति थाहा।
नु नु न ना नि नु ने भन्ने हुन्छ।
हजुर हजुर,
न आयो भने चाहिँ बेलुकैखेरि जन्मिएको हुनुपर्छ, अघिल्लो दिन बेलुका
निरामाया होला त्यसो।
होला। चाहिँ धेरै भन्नुभयो है तपाईँले। ल ठिक छ, ठिक छ।
हजुर हजुर,
के जोडौँ हामी हुन त?
यसो गर दशा यसो हेरिदिनु, पढाइ कस्तो छ के छ।
हुन्छ हुन्छ, सुन्दै गर्नुहोला। यस्तो स्थितिमा हामीले लागो पागो बुढियाको दोष भन्ने गर्थ्यौँ साना केटाकेटीमा खेल्दाखेरि, होइन? यो चिना हेराउने कुरा तपाईँले जति हलुका सम्झिनुहुन्छ त्यति हलुका नसम्झिदिनु होला है। हामीले कोही कोही बेलामा भन्ने गर्छौँ, यहाँ देखिएको कहिलेकाहीँ दोष देखिन्छ, यदि तपाईँको होइन भने हामीले त्यो दोष भन्छौँ, होला भनेका आधारमा हामीले भन्छौँ। कहिलेकाहीँ ठुलो दोष हुन्छ होइन, अनि तपाईँको दिमागमा त्यो नभएको दोष हामीले भनेका आधारमा तपाईँको दिमागमा आउँछ। त्यस अर्थमा होलाका आधारमा नचलिदिनु होला कृपया, प्लिज। चिना हेराउने क्रममा कहिले पनि चल्दै नचल्नु, बरु मठ मन्दिरमा गएर होइन केही चढाउन सक्नुहुन्छ, पूजा गर्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्छ। यस अर्थमा हामीले अलिकति सावधानीपूर्वक बताउन खोज्छौँ। यहाँनिर तपाईँको कुण्डलीमा बुध ग्रह 6 को अङ्कमा बसेको छ। यो कृषिसँग, बोलीसँग, वाणीसँग नजिक रहेको काम कारबाही राम्रो हुन्छ। शनि ग्रह 10 को अङ्कमा बसेको छ, धातु प्राधान्य काम पनि राम्रो हुन्छ। 8 को अङ्कमा चन्द्रमा बसेका कारणले गर्दा तपाईँलाई चिसोसँग साह्रै धेरै जोगिनु होला। चिसोले तपाईँलाई बिगार गर्न सक्छ, चिसो लाग्न सक्छ भन्ने कुराकानी हो। अनि सँगसँगै 7 को अङ्कमा बसेको शुक्रले लत्ता कपडा विलासिताको काम कारबाहीमा अगाडि बढ्नका लागि तपाईँलाई सहज राम्रो गर्छ। अन्य ठूला दोषहरू छैनन्।
शनि ग्रह सन्तान भन्ने कोठामा रहेका कारणले गर्दा विवाहभन्दा पछाडिको समयमा सन्तानका लागि ढिलाइ नगर्नुहोला। यो महत्त्वपूर्ण कुराकानी हो। तपाईँको जन्मकालिक समयका आधारमा पनि अब तपाईँसँग सन्तान जन्माउने समय जम्मा जम्मी 3 वर्ष छ। जतिजना जन्माउनु पर्ने हो 3 वर्षभित्रमा, 2 वर्ष पनि पुरा छैन, 2.5 वर्ष छ। जतिजना जन्माउनु पर्ने हो त्यति जन्माइसक्नुहोला 2 वर्षभित्रमा। त्योभन्दा पछाडि मन नगर्नुहोला। बेकारमा मातृ स्वास्थ्य, शिशु स्वास्थ्य दुईटै स्वास्थ्यको लागि र मातृ ज्यान शिशु ज्यान शरीर रहनका लागि पनि तपाईँका लागि अब जम्मा जम्मी मानौ 30 वर्षभन्दा ढिलो गर्नुभयो भने आमाको स्वास्थ्य, शिशुको स्वास्थ्य, आमाको ज्यान र शिशुको ज्यानमै खतरा हुन सक्छ। यो कुरा विचार गरिदिनु होला। यो कुराकानी राख्यौँ, फेरि जोड्यौँ। सन्तान भन्ने कोठामा शनिको सूर्यको सम्बन्ध काहीँ कतै भयो भने त्यसमा नकारात्मक अवस्था आउन सक्छ। जन्मिने शिशु कमजोर जन्मन सक्छ, सुस्त मनस्थिति एज अ शारीरिक मानसिक रूपमा कमजोर हुन सक्छ भन्ने सन्दर्भका आधारमा हामीले यो लजिकल्ली राख्ने प्रयास गर्यौँ। अब हामीले बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी सामाजिक काममा पनि संलग्न रहेर कामहरू गर्दै आएका छौँ। वृद्धाश्रम सञ्चालन गर्दैछौँ कृतिपुरको नगौदो बाटोमा। यो वृद्धाश्रममा तपाईँ आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। बा आमाहरू रहेका छौँ। सडकबाट लिएर गएर अहिले यो कोरोनाका कारणले गर्दा नयाँ मान्छे थप्ने र नयाँ मान्छे जाने आउने कुरालाई पनि अलिकति हामीले बन्देज गरेका छौँ, किनभने बाहिरबाट आउने मान्छेलाई बुवा आमा राखेका छौँ, वृद्ध हुनुहुन्छ, कतिपय बिरामी पनि हुनुहुन्छ। त्यस अर्थमा बाहिरबाट आउने मान्छेसँग कोरोना आयो भने अर्को विपद पर्छ भनेर अहिलेका लागि केही समयका लागि हामीले आउन जान ब्यान्ड नै गरेका छौँ। यो कुरा रहेको छ। आगामी दिनमा हामीसँग सम्पर्क गरेर आउन, भेट्न, हेर्न सक्नुहुन्छ। यो कुरा रहेको छ। सँगसँगै तपाईँ हाम्रो युट्युब च्यानलमा तुलसी गुरु नाममा खोज्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073 यही नम्बरबाट पनि खोज्न सक्नुहुन्छ। सँगसँगै हामी विवाह गराउने काम, विवाहको दोष कटाउने, पूजा गराउने काम, घरको वास्तु पूजा गराउने काम, यी सबै कुराहरू गर्छौँ। सहज ढङ्गमा गर्छौँ, सुपथ मूल्यमा गर्छौँ। हामीसँग पालो लिन सक्नुहुन्छ। भाइबरमा, वाट्सएपमा एसएमएस गर्न सक्नुहुन्छ। टेलिफोनभन्दा सुरुमा हामीलाई एसएमएस गरिदिनु भयो भने हाम्रो व्यवस्थापन, व्यस्तताको व्यवस्थापन गर्न खोजेका हौँ। हामीले यो ढङ्गमा व्यस्ततालाई अस्तव्यस्त हुनबाट जोगाउन खोजेका हौँ। सुरुमा तपाईँको टेलिफोन हामी उठाउँदैनौँ। हामीलाई एसएमएस गर्नुभयो, पालो लिन थाल्नुभयो अथवा भाइबरमा, वाट्सएपमा केही सोध्नुभयो भने हामी रिप्लाई गर्छौँ। तपाईँलाई पालो यो दिन्छ, यसरी पालो बस्नुहोला भनेर हामी लेख्छौँ। यो कुराकानी राख्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।